रिलेसनसिप रहँदैन दाइ। त्यति पेन सहन सकिँदैन क्या दाइ। कि सँगै बसेर मरे पनि मरोस् भनेर मनबाट त्याग दिनु पर्यो, कि लिगली म छुट्टिन्छु योसँग भनेर पुरै छुट्टिदिनु पर्यो है। नभए रिलेसनसिप रहन सक्दैन। माया त गर्नु पर्यो नि त। माया गर्ने मान्छे चाहिँ त्यहीँ सुतिरहेछ, त्यहीँ मुतिरहेछ भने अब त्यो कसरी हेरेर पचाउन सकिँदैन कि, इम्पोसिबल कुरा हो। बाउआमाले पनि छोडिदिन्छ, करियर टिक्ने चान्सै भएन। अब घरबार पनि कसरी टिक्छ र, सबै खाएरै उडाइहालिन्छ। भनेपछि सबैतिरबाट डिस्ट्रोय भयो। कस्तो पेनफुल छ भने पुक्लुक्क मर्नै पाइँदैन कि, बुझ्नुभयो नि? कसैलाई मार्दाखेरि हामीले हुन्छ नि, हात काट्यो पहिला, खुट्टा काट्यो, आँखा फुटायो, के के गर्यो, पेटमा पुरै चिर्यो, अनि बल्ल घाँटी काट्यो कि। भनेको रिलेसनसिप गयो, इज्जत गयो, प्रतिष्ठा गयो, सबै सकियो, रोडमा आयो, 20 रुपियाँवाला लोकल खान पनि पैसा भएन, त्यो अवस्थामा पुग्यो। अनि त्यसपछि मात्रै मर्ने हो कि।